आधी घन्टा पछाडि खाँदा रेडी हुन्छ।
नै हामीलाई नेपालमा एक ग्रेडको आउँदैन, नेपालमा त्यो सकेको कनिका यस्तो खालको पाउने, अरू सबै बाहिर जाने हुने, यस्तै जान्छ, के जान्छ त बाहिर?
रोक्नु न एकछिन, भिडियो बनाउँछु।
बाहिर जाने चियापत्तीहरू भनेको अब यो यस्तो हुन्छ, मेन टिप्स भनेको बाहिर जाने हो।
यो त सरको पनि ल्याउनु न।
सरले इन्टरभ्यू लगिरहनु
यो दुईवटा
सरले इन्टरभ्यू लिँदै
भएको।
यो मुनिको त्यस्तो हुन्छ होइन।
हुनुहुन्छ, सबैको ल्याउनु पर्यो नि त।
अब सबै कुरो त्यो यस्तो हुन्छ, अब सबै त्यो विदेशी जान्छ भन्ने होइन, किनभने यो लोगोको चिया विदेश जानै पाउँदैन।
हो,
यो चियापत्ती हामीसँग विदेशै जाने चियापत्ती भनेको यो फ्याक्ट्रीको चियापत्ती विदेश जान्छ,
त्यो स्यालले खायो हुँदैन।
यो हो।
स्यालले खायो त हुन्छ।
यो फ्याक्ट्रीको चियापत्ती विदेश जान्छ, यो फ्याक्ट्रीको चियापत्ती जहीँ
जाडो बेला खायो नानी।
स्यालले।
सेटल हुन्छ क्या। यो ग्रिन टी हो, यो ग्रिन टीमा छ, ब्ल्याक टीमा छ, दुधमा खाने 3 क्वालिटीको छ होइन।
ग्रिन टी। चिया टिप्ने कहिले हो दिदी?
चिया टिप्ने भनेको तपाईँहरू अब चैतबाट सुरु हुन्छ होइन, चैत वैशाख जेठ 9 महिना हुन्छ चिया खेती।
म्याडम नानी
अहिले चाहिँ यही फाँडै नै गर्ने बेला हो। अब यसलाई काट्ने, अब यो ठिक जरादेखि कहाँ
फेरि नयाँ जडैदेखि फाल्ने हो यो?
होइन, माथि छेकेछ त।
फाल्ने र, ऊ हेर्नु न, ठिक्क उता देख्छ नि।
बिचमा छेक्ने होला नि।
अब त्यसलाई काट्ने, अब त्यसलाई गोडगाड गर्ने होइन, अब त्यो फेदकोहरू सबै उथल पाथल गर्नुपर्छ, गोडगाड गर्नुपर्छ। त्यस पछाडि ठिक्कै फेरि उयो पछाडि चैतको हप्ताबाट फेरि सुरु हुन्छ, अथवा फागुन अन्तिमबाटै सुरु हुन्छ। कति कति अलिक
चिया टिप्दा मलाई बाउरे बोलाउनुहोस् है। बाउरे आउनु पाइन्छ।
आउनुहुन्छ, कन्ट्याक्ट नम्बर दिएर जानु।
तपाईँ आउनुहुन्छ दिनु सर?
यहाँ सुन्नु न, फेरि
हजुर, हस्,
तपाईँ आउनुहुन्छ कि?
सुन्नु न, 15 दिन बस्ने गरी आउनु, मेरो घरमा बस्नु, खाना बस्न केही लाग्दैन होइन।
हो, अनि कति दिनुहुन्छ त दिनको?
यही गरिदिएको मात्रै,
दिनको तपाईँ आफै चिया टिपेर फ्याक्ट्री लानु, कति दिन्छ फ्याक्ट्रीले त्यही लिएर जानु न, भइगयो नि।
खाना बस्ने त्यही त।
हो कि भन्नु त चिया कति चाहिन्छ एक वर्षलाई खाने लिएर जानु।
रमाइलो गरेको है।
म तपाईँलाई मेरो घरको त्यो चिया टिपेर लगेको म लिँदिनँ पनि, मेरो पनि चियाबारी छ होइन।
ठिक छ। ए,
आउनुहोस्, बस्नु, कन्ट्याक्ट नम्बर लिएर जानु, कहिले टाइम तपाईँको मिल्छ, चैतबाट उता लागेपछि आउनु, एक हप्ताको टाइम लिएर आउनु।
कहिलेसम्म टिप्नुहुन्छ चैतबाट?
चिया चैतबाट टिपेको कार्तिक अन्तिमसम्म हुन्छ,
फोन लागेन।
फोन लागेको छ, उठाउनु नि त।
कार्तिकसम्म। एउटा टिपेपछि फेरि त्यसलाई टिप्न मिल्छ फेरि?
9 महिना खेती, हप्तामा एकचोटि टिप्नै पर्छ, हप्तामा एकचोटि टिपाइ
ए,
ए हप्ता हप्तामा टिपिराख्नु पर्यो।
हुन्छ, हप्तामा एकचोटि टिपाइ हुन्छ। हजुर, मान्छे यहाँ त अब कति हजारजना जति हुनुहुन्छ यहाँ।
मान्छे पुग्दैन होला नि त नि त्यस्तो
यो भनेको के अरे सरकारी एरिया हो होइन, यो बगानको लागि चाहिँ हजारजना जति हुनुहुन्छ
हो।
ए यो प्राइभेट
कर्मचारी,
ए
होइन, सरकारी हो?
सबै सरकारी हो। अनि हजारजना जति हुनुहुन्छ यहाँ होइन, यहाँ तल छ यसको फ्याक्ट्री। अनि त्यो माथिको टिप्स हामी आफ्नो व्यक्तिगत हाम्रो आफ्नै घर छ, हामी त यहाँबाट 8 किलोमिटर
अनि हजुरहरूको आफ्नो व्यक्तिगतको लागि भन्नुभयो बोलाउनु। ए
कहाँ हो के
टाढा हो, त्यहाँबाट धाउँछौँ हामी चाहिँ होइन।
गाडी जान लागिसक्यो।
अनि बिहान गयो, अब बेलुका गयो, बिहान आयो, त्यसरी लाउँछौँ हामी चाहिँ होइन।
गाडी आत्तिरहेको छ नि, छिटो
अनि अब त्यसरीहरू बनेको हो चियापत्तीहरू। यो चाहिँ एकदम विदेशीको लागि हो, यो चाहिँ
बासुम त गाडीमा छन् पो
गाडीमा छन्
नेपालको पहिलो भएर यो चिया फ्याक्ट्रीले चाहिँ
आ उता निस्क्यो,
कि गाडी उतै बोलाएर के तिनीहरूले?
पुरस्कार पाएको हो, नेपालको पहिलो चियापत्ती। यो चाहिँ साकेजुङ
अनि यसको प्राइस कति नि?
गाडीमा बसेको छ।
यसको कति 350 हो प्राइस।
350 हो।
हजुर, प्राइस ग्रिन टी हो।
त्यसो भए यही नै यही क्वालिटीको नै जाने हो बाहिर होइन?
सर त्यहाँ
विशेष गरी यो क्वालिटीको जान्छ, अरू पनि जान्छ जानु चाहिँ।
आऊ, त्यहाँबाट एक जम्प हान्नु
यसमा साकेजुङ भनेको चाहिँ यो विदेशीहरू जब आयो नि, अरूले अरू चियापत्ती जुनसुकै देखाउ तर लाँदैन, तर यो चियापत्ती लिएर जान्छ, किनभने यो लोगोले गर्दाखेरि यो चियापत्ती विदेश बेसी जान्छ क्या।
त्यही त हाम्रो। ए हो, एकपटक विश्वास दिलाइसक्यो नि त नेपालले।
अनि त्यो भएको कारणले यो विदेश जान्छ बेसी। अनि यो चियापत्ती चाहिँ हामी विशेष विदेश पठाउनको लागि त्यो विदेशीहरूले खोज्छ भनेर पनि राख्छौँ क्या यो फ्याक्ट्रीको चियापत्तीहरू। अहिले उहाँ जर्मन गइराख्नु भएको छ यो फ्याक्ट्रीको दाइ, उहाँलाई अहिले जर्मन यही चियाको उसमा बोलाइएको छ, जर्मनमा हुनुहुन्छ अहिले होइन। अर्को उहाँको जस फाल्टु मान्छेले लिएर आउनुहुन्छ अहिले चाहिँ, 3 महिनाको लागि जानुहुन्छ।
हाम्रो देश नेपाल पनि कम छैन भनेर विश्वमा पनि चिनाउन पाइयो, कम छैन छैन।
हाम्रो देश नेपाल कुनै ठाउँमा कम छैन। सुन्नु है, यो दुधबाट बनेको आइटमहरू हेर्नुहोस् यहाँ, यो दुधबाट बन्छ, यो ललिपप भन्छ यसलाई होइन, यो दुधबाट बनेको हो।
हो हो
अब यो ग्रिन सिटी इलाम एकजना हामी जस्तै दिदीले यो सुरुवात गर्नुभएको, दिपा गुरुङ हो होइन, एकजना दिदीले सुरु गर्नुभएको।
हो
अहिले त अब यस्तो फ्याक्ट्री टन्नै निस्केको छ, र पनि अब हामी चाहिँ उहाँकै राख्छौँ, किनभने 60 दिन पुगेपछि फर्काइदिनुहुन्छ। अब हामीले बेच्न सकेनौँ, सामान पुरानो भयो फर्काइदिनुहुन्छ होइन। अनि अब हर कुरामा हामीलाई उहाँले नै फेसिलिटी दिनुहुन्छ, त्यही भएर हामी उहाँकै सामान बेच्छौँ विशेष गरेर। यो ग्रिन सिटी इलाम ललिपप यो दुधबाट बनाउन सकिने आइटम हो, आफै बनाउन सकिन्छ, दुधबाट यो बनाउन सकिन्छ।
यहाँ आफै बनाउनु भएको त्यसो भए।
अब यसलाई चुराउनी बनाएर पकाउने, पकाएर अब उयो गरेर बनाएको हो होइन। अब यसमा 10% खुवा छ, अरू सबै दुधको आइटम बनिएको हो।
भोलि गन्जी खाने उनीहरू
इलामको विशेषता चिनाउने भनेको यही हो।
आज चिसो हुन्छ भनेर आज खानु न 1 बजीदेखि 2 बजी बिचमा खान्छन् मान्छे, जाडोमा बढी हुन्छ।
अब यो कन्या भिलेज यत्रो चियाबारी घुम्नुभयो, यो यहाँको ग्रिन टी हो, यो कन्याम भिलेज यो यहाँको ग्रिन टी हो।
हो।
विशेषता मान्छेहरू अब यहाँ आउँछन्, यहाँबाट लाने के त यहाँको चिनारी भनेर लाँदाखेरि
ल्याउँ त्यहाँ पारीबाट क्रस गरेर जाउँ,
फेरि हुँदैन।
ग्रिन टी लानु पर्यो। यो चक्लेट यत्रो धेरै 150वटा पसल त यहीँ मात्रै छ, तपाईँहरूले यहीँ मात्रै देख्नुभयो होला चक्लेटहरू होइन।
त्यहाँनिरबाट।
अब यो चाहिँ यो अन्त भएर पुगेको छैन क्या, अहिले रामेछापसम्म चाहिँ पुऱ्याउनु भएको छ दाइले, रामेछापसम्म चाहिँ लानुहुन्छ अहिले दाजुले होइन। अब यो चाहिँ यहाँ मात्रै मिल्छ कि यो चक्लेटहरू, इलामलाई चिनाउने हो क्या, यो चक्लेटको रूपमा यो बन्यो। अब ग्रिन टीमा यो भयो कन्यामलाई चिनाउने होइन। अब मेन हामीले चाहिँ इलामको अकबरी हेर्नु न, इलामको अकबरी यो एकदम यो हामीले आफूले अकबरी यो आफ्नै बारीमा फलेको अकबरी राखेको यो इलामको अकबरी। इलाम जम्मा 5वटा अले पहिलो उयो प्रख्यात हो होइन। अब 5वटा अमा औलन पऱ्यो, अब्जल पऱ्यो होइन,
दिदी, एउटा हजुरलाई एउटा जाँदा जाँदै एउटा सुझाव दिएर गएँ है म हजुरको कुरा रोकेर।
भन्नु त।
तपाईँहरूको इलामको यो कन्यामको पुरै सिन लगेर एउटा फोटो बनाउनुहोस्, अनि एउटा मालामा त्यो फोटोको चिनारी बनाउनुहोस्, जसले पनि किन्छ, हामीलाई पनि त्यो आवश्यक छ होइन।
हजुर हजुर, जसले पनि किन्छ हो, एकदमै त्यो तपाईँले सही भन्नुभयो।
अब अरू अरू यस्तो यस्तो माला त हेर्नु जहाँ पनि पाइन्छ होइन, इलाम आएको खानेकुरा त यो भइ नै हाल्यो होइन, तर एउटा माला एउटा फोटो पुरै सिनको एउटा चिनो हुन्छ नि त, त्यो सिनको एउटा सानो भगवान्को फोटो राखेर माला बनाइएको हुन्छ नि त, त्यस्तो खालको तपाईँहरूको यदि त्यो हुन्छ भने त्यो बनाउँदा चाहिँ
यो गर्न चाहिँ हामीले पनि चिनो के हजुर
ल बधाई छ, नेपाललाई चिनाउनुहोस्।
त्यो झन् पनि एउटा चिनारी हुन्छ भन्ने खोजेको। ल
हामी सबैले नेपाललाई अगाडि बढाउने काम गर्नुपर्छ।
हस् गर्नुपर्छ।
हस् नमस्कार, ल धन्यवाद।
हस्, धन्यवाद जानकारी दिनुभयो, धन्यवाद।
नमस्कार। मेरो नाम चाहिँ नमिता नेउपाने हो। नेक्स्ट टाइम आउँदाखेरि यसो तपाईँहरूलाई केही म विचार लाग्यो भने यसो निस्किनु होला है।
हस्, धन्यवाद दिदी है।
पर्छौँ के।
ल।
ल हस्।